नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रम टुडे संवादमा विशेष गरी हामी थारू आयोगको विषय र थारू जातिसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही थारू आयोगका अध्यक्ष माननीय विष्णु प्रसाद चौधरी। स्वागत छ अध्यक्षज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
खास गरी थारू आयोगको विषयमा हामी संवाद गर्न गइरहेका छौँ। अब हुन त थारू आयोगको स्थापना भएको धेरै समय त भएको छैन। यो 5-6 महिनाको अवधिमा जुन छोटो समयको दौरानमा आयोगले आफ्नो काम कारबाहीलाई अहिले कसरी अगाडि बढाइरहेको छ?
अब सबभन्दा पहिले त हामी आयोगलाई अब व्यवस्थित गर्नतिर नै लाग्यौँ र यससँगै केही काम थारू समुदायको बिचमा पनि गर्नुपर्छ। थारू आयोगको चिनारी दिने हिसाबबाट पनि थारू आयोग के हो भन्ने हिसाबबाट थारू समुदायमा जानकारी गराउने र उहाँहरूसँग राय सल्लाह सुझाव लिने भन्ने हिसाबबाट हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। र त्यस पछाडि चाहिँ एउटा रणनीतिक योजना निर्माण गर्ने दिशातिर हामी अगाडि बढेका छौँ र त्यो प्रक्रिया अगाडि बढिराखेको छ। यससँगै अब केही गतिविधिहरू हामीले गरिराखेका छौँ। खास गरिकन अब एउटा समन्वयको हिसाबबाट अब सरकारबाट भइराखेका कामहरू के कसरी अगाडि बढिराखेका छन् त्यो विषयमा हेर्ने कुराहरू र अब थारू आयोगलाई सबैतिर जानकारी गराउने, स्थापित गर्ने, एउटा समन्वय गर्ने त्यो हिसाबबाट र त्यससँगै हामी चाहिँ आदिवासी जनजाति पनि भएको हुनाले आदिवासी जनजाति आयोग, आदिवासी जनजाति प्रतिष्ठान लगायतका एउटा निकायसँग समन्वय गरेर हामीले त्यसबारे पनि केही कार्यक्रमहरू गरेका छौँ र त्यो अनुसार अगाडि बढ्ने छलफलका कार्यक्रमहरू अगाडि बढाएका छौँ।
अध्यक्ष, अहिले यहाँले सुरुमा पनि भनिहाल्नुभयो थारू आयोग के हो र के को लागि स्थापना भएको भन्ने किसिमको सुरुमा चाहिँ आम जनतालाई एक प्रकारको सुसूचित गराउनु पर्ने अवस्था नै छ। यो अहिले पहिलो फेज छ होइन, भनौँ न 5-6 महिनाको अवधिमा हाम्रा दर्शकलाई पनि भनिदिनुहोस् न, थारू आयोगले के के गर्छ त, यसको उद्देश्य, यसको लक्ष्य के छ छोटोमा?
हजुर। अब थारू आयोग ऐनमा व्यवस्था भएअनुसार चाहिँ हामीले कामलाई अगाडि बढाउने हो। ऐनमा चाहिँ हामीलाई दिएको जिम्मेवारी थारू समुदायको समग्र वस्तुस्थितिको अध्ययन गर्ने र त्यसअनुसार चाहिँ हकहितको संरक्षण सम्वर्धन गर्ने र सशक्तिकरणको कार्यक्रमलाई अगाडि बढाउने मुख्य जिम्मेवारी यो रहेको छ। यससँग सम्बन्धित रहेर अब जस्तो इतिहास, भाषा, संस्कृति संरक्षणका कुराहरू पनि रहेका छन्। ज्ञान सिप प्रविधिका कुराहरू, संरक्षण खोजबिन गर्ने कुराहरू, यसको संरक्षण सम्वर्धन गर्ने कुराहरू र व्यावसायिक प्रयोगको लागि पनि हामीले त्यसलाई कार्यक्रम बनाएर सिफारिस गर्ने कुराहरू रहेका छन्। मूलत यिनै विषयहरू नै रहेका छन्। अब खास गरिकन अब यससँग सम्बन्धित रहेर ऐनका व्यवस्थाहरू के छन् होइन, त्यसबारे सुधार गर्नुपर्ने कुराहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सिफारिस गर्ने कुराहरू, नयाँ ऐनको कुरा पनि भयो र भइराखेका कार्यक्रम, ऐनका व्यवस्थाहरू, कानुन त्यसलाई परिमार्जित गर्नुपर्ने आवश्यकता के छ त्यो विषयमा पनि सिफारिस गर्ने कुराहरू।
जस्तो अब थारू जातिको हक हित संरक्षण, उनीहरूको विकास प्रवर्धन, कला संस्कृतिको जगेर्ना लगायतको क्षेत्रमा आयोगले काम गर्छ नै होइन। अब अलिकति नियमका कुरा अथवा संविधान कानुनको कुरा गर्ने हो भने नयाँ संविधानमा जति थारू जातिको विषयवस्तु समेटिएको छ होइन, त्यसमा चाहिँ अब के छ, अलिकति संविधानले कतिको समेट्न सकेको छ?
हजुर। अब यसमा
खास गरी अब तपाईँ त हिजोको दिनमा पनि जनप्रतिनिधि हुनुहुन्थ्यो, जनताले चाहिँ जिताएर पठाएको जनप्रतिनिधि हुनुहुन्थ्यो। अब अहिले पनि चाहिँ एक प्रकारको चाहिँ पदाधिकारी, अब आयोगकै प्रमुख हुनुहुन्छ होइन। के छ यहाँलाई व्यक्तिगत तवरबाट हेर्दा चाहिँ हाम्रो कानुनले अथवा हाम्रो संविधानले थारू जातिको मर्मलाई अथवा विषयवस्तुलाई कतिको गहन रूपले समेटेको छ त?
अब संविधानमा त माग त धेरै नै थियो थारू समुदायको। अब एउटा प्रदेश होइन, थारू थरोट प्रदेशको छुट्टै त्यो चाहियो भन्ने माग नै थियो, त्यो अनुसार भएन।
छुट्टै चाहियो भन्ने थियो।
तर त्यसभन्दा बाहेकका विषयको कुरा गर्दाखेरि धेरै विषयहरू चाहिँ समेटिएका छन् होइन।
मूलत संविधानमा प्रदेशको कुरा चाहिँ सम्बोधन भएन, अरू विषयहरू चाहिँ समेटिएका छन् र त्यसलाई अब कार्यान्वयनको दिशातिर चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो प्रक्रिया चाहिँ सुरु भइसकेका छैन, व्यवस्थित तरिकाबाट त्यो प्रक्रियामै छ, त्यो अगाडि बढिसकेको स्थिति चाहिँ छैन।
जस्तो अब यो बिचमा जस्तो कतिपय कानुन परिमार्जनका कुराहरू पनि उठ्लान् होइन, त्यसमा पनि आयोगको भूमिका रहन्छ कि रहन्न?
निश्चय नै त्यो विषयमा चाहिँ हामी चाहिँ आफ्नो भूमिका निर्वाह गर्छौँ। अब सुझाव दिने कुरा चाहिँ हाम्रो मुख्य जिम्मेवारी छ। त्यो अनुसार चाहिँ भयो, प्रभावकारी भयो भएन भन्ने हिसाबबाट हामीले हेर्ने हो। प्रभावकारी भएन भने परिमार्जन गर्नुपर्ने आवश्यकता कहाँनिर हो, त्यो आधारमा सिफारिस गर्ने, सुझाव दिने कुराहरू रहन्छ। अब नयाँ कानुन बन्दाखेरि चाहिँ संविधान सम्मत भयो कि भएन भन्ने विषयमा निश्चय नै त्यो हेर्ने कुराहरू हामी हेर्छौँ। त्यो आयोगलाई जिम्मेवारी छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने हुन्छ।
जस्तो अब अहिले नेपालको कुल जनसङ्ख्याको आँकडा हेर्ने हो भने कुल जनसङ्ख्या मध्ये 6.7% हिस्सा चाहिँ थारू जातिले ओगटेको छ होइन। कुल जनसङ्ख्याको 6.7% हिस्सा ओगटेको यो थारू जातिको समग्र अवस्था हेर्ने हो भने उनीहरूको जीविकोपार्जन, सामाजिक, आर्थिक अनि अरू किसिमको अवस्था कस्तो छ अहिले?
हजुर,
कतिको अगाडि बढ्न सकेको छ त यो थारू जाति, अथवा अझै पनि पुरातन किसिमकै उसमा चाहिँ पिछडिएको छ, अथवा चाहिँ पछिल्ला दिनहरूमा चाहिँ आर्थिक सामाजिक रूपान्तरण हुन सकेको छ?
अब समाजको हिसाबबाट हेर्दाखेरि परिवर्तन त हुँदै गएको छ।
जस्तो अब देशमा विभिन्न किसिमका परिवर्तन आए होइन, त्यो परिवर्तनले छुन सक्यो कि सकेन त?
हजुर, अब केही न केही त अब नछोएको कुरा भएन होइन, छुन्छ नै समाज परिवर्तनसँगै जुनसुकै जाति समुदायको त्यो हिसाबबाट चेतना स्तर अगाडि बढ्ने, सामाजिक परिवर्तन हुने कुराहरू त्यो स्वाभाविक नै हो। अब त्यो प्रक्रियामा थारू के छ त समग्र नेपालको स्थितिमा हेर्दाखेरि निश्चय नै जुन गतिमा अगाडि बढ्न सक्नुपर्ने त्यो चाहिँ गति समात्न सकेको अवस्था चाहिँ छैन। खास गरिकन सामाजिक हिसाबबाट हेर्दाखेरि शिक्षाले नै अब वास्तवमा सबै परिवर्तनको चाहिँ प्रत्याभूति दिन्छ। अब त्यो शिक्षामा कमजोर भयो भने चाहिँ समुदाय अगाडि बढ्न सक्दैन जुनसुकै क्षेत्रमा। त्यसो हुँदाखेरि शिक्षामा के छ त भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। अब शिक्षामा हेर्दाखेरि थारू समुदाय अब यो केही समयदेखि अलिकति गति चाहिँ समातेको छ, तर गुणस्तर कायम गर्ने कुरा हो नि। मात्रात्मक हिसाबबाट चाहिँ अब पढाउनु पर्छ होइन, अब छोराछोरी अब पढाउनु पर्छ भन्ने चेतना चाहिँ त्यो लगभग पुगेको छ त्यो चेतना। तर अब बिचमा अब पढाइ छोड्ने कुराहरू चाहिँ बेसी नै त्यो बढिराखेको छ होइन। अब गुणस्तरको कुरा गर्दाखेरि अब जुन हिसाबबाट चाहिँ एउटा गुणस्तर कायम गरेर प्रतिस्पर्धात्मक हिसाबबाट अगाडि बढ्न सक्नु पर्थ्यो, त्यो दिशामा चाहिँ थारू समुदाय जान सकिराखेको स्थिति छैन। त्यसो हुँदाखेरि अब पछिल्लो जेनेरेसनमा अलिकति समस्या चाहिँ पैदा भइराखेको छ शिक्षामै। बढी चाहिँ अब स्कुल छोड्ने कुराहरू, पढाइ छोड्ने, अब ड्रप आउट त्यस्तो चाहिँ हजुर त्यो चाहिँ बढिराखेको छ।
ड्रप आउट सङ्ख्या बढी छ। जस्तो अब परिवर्तनको मुख्य संवाहक नै शिक्षा भएको हुँदा यहाँले भनिहाल्नुभयो होइन, शिक्षामा पनि गुणस्तरीय शिक्षामा जोड दिनु पर्यो, त्यसमाथि प्राविधिक शिक्षाको कुरा दोस्रो नम्बरमा आउँछ होइन। अहिले त अब कतिपय स्कुल नै कम्प्लिट नगरिकन छोड्ने स्थिति पनि छ, क्याम्पसको त अलि परकै कुरा भयो होइन, र कतिपय उच्च अध्ययन पनि गर्नुभएको छ, प्राविधिक शिक्षामा पनि अगाडि बढिरहनु भएको छ।
हजुर,
अलिकति हेर्ने हो भने जस्तो प्राविधिक शिक्षामा डाक्टर, इन्जिनियर अथवा अरू किसिमका जति पनि शैक्षिक क्षेत्रहरू छन् नि, त्यसतर्फ आकर्षण बढेको, त्यस्ता सङ्ख्या बढेको केही पाउनु भएको छ?
अब अलिकति प्राविधिक शिक्षा पढाउनु पर्छ भन्ने चाहिँ चेतना चाहिँ पुगेको छ, तर समस्या के छ भने प्राविधिक शिक्षामा अब लगानी बेसी नै गर्नुपर्छ। शिक्षा नेपालको परिप्रेक्ष्यमा धेरै महँगो नै छ। अब
आमले त थेग्नै नसक्ने किसिमको शुल्क छ, चाहे अब एमबिबिएसकै कुरा गरौँ न, त्यो आम नागरिकले चाहिँ थेग्न सक्ने अवस्था नै छैन त्यसको भार।
हजुर हजुर त्यस कारणले गर्दाखेरि अब जस्तो एउटा त निश्चय नै थारू कम्युनिटीमा आर्थिक अवस्था साह्रै कमजोर छ, धेरैजसो नै अब त्यो कमजोर अवस्था छ। त्यसले पनि एउटा चाहिँ
त्यो आम नेपाली सबैको स्थिति त्यस्तै नै हो, धेरै जसोको त ग्रामीण क्षेत्रका।
अब त्यसले पनि एउटा प्रभाव पारिराखेको छ भन्ने चाहिँ मैले महसुस गरिराखेको छु होइन। शिक्षा अब यो ड्रप आउट हुने कुरामा अर्को चाहिँ के छ भने अब गुणस्तर कायम गर्न सकेन, पढ्न त अब ब्याचलर अब मास्टर डिग्रीसम्म पढेको अब भेटिन्छ, गाउँ गाउँमा नै भेटिन्छ, तर बेरोजगार रहिराखेको स्थिति छ, प्रतिस्पर्धामा चाहिँ उत्रिन नसकिराखेको एउटा समस्या भएन।
हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। रोजगारीमूलक शिक्षा भएन एक प्रकारले।
अब त्यसले गर्दाखेरि पछिल्लो जेनेरेसनमा त्यो पढेर के गर्यो होइन, मैले पढेर के हुन्छ र भन्ने चाहिँ एउटा चाहिँ फ्रस्ट्रेसन पछिल्लो जेनेरेसनमा त्यो देखिराखेको छ। त्यो पनि बेसी चाहिँ अलि पुरुषमा भनौँ न, केटाहरूमा चाहिँ त्यस्तो स्थिति बनिराखेको छ। त्यसले गर्दाखेरि अब त्यो विषयमा केही न केही सोच्नुपर्छ भन्ने चाहिँ मैले छलफल चाहिँ त्यो चलाइराखेको छु। खास गरिकन चेतनामूलक कार्यक्रमहरू होइन, त्यो फ्रस्ट्रेसन किन भइराखेको छ त, के हामीले अब शिक्षा लिँदैमा अरू व्यवसाय अँगाल्न हुँदैन होइन? एउटा समस्या के छ भने जस्तो पढ्यो जागिर भएन भने अरू व्यवसाय नअँगाल्ने होइन। अब के भइराखेको छ, के समस्या छ, व्यापार व्यवसाय गर्न अरू चाहिँ हजुर हजुर त्यो हिसाबबाट अब कृषि
अथवा कृषि कार्य नै आधुनिक तवरबाट गर्ने हो कि अहिले त पशुपालन गर्ने हो कि व्यावसायिक रूपमा
अब कृषि गरे पनि परम्परागत हिसाबबाट त्यसै अल्झिराख्ने होइन। कमसेकम पढे लेखेका युवाहरू कृषि नै गर्ने हो भने पनि अलिक व्यवसाय गरौँ होइन, कुनै होइन, त्यो हिसाबबाट के समस्या भइराखेको छ यो विषयमा अलिकति छलफल पनि चलाउने, त्यो आधारबाट र कार्यक्रमहरू लैजाने मैले सोचिराखेको छु आयोगको तर्फबाट।
प्रविधिलाई आत्मसात गरेर चाहिँ व्यावसायिक तवरबाट गर्न सक्नु पर्यो।
त्यो हिसाबबाट गयो भने पछिल्लो जेनेरेसन पढेर नै केही गर्न सकिन्छ भन्ने चाहिँ एउटा व्यवहारिक ढङ्गले त्यो देखाउने अवसर हुन्छ कि, र त्यो हिसाबले पछिल्लो जेनेरेसन जो फ्रस्ट्रेट भइराखेको छ, ड्रप आउट हुने जो समस्या पैदा भइराखेको छ, त्यहाँ कहीँ न कहीँ ती विद्यार्थीहरूलाई डोर्याउन सकिन्छ कि, एउटा चेतना दिन सकिन्छ कि भन्ने चाहिँ लागिराखेको छ।
अब थारू आयोगले पनि त्यो विषयमा कार्यक्रम राख्छ त्यसो भए।
हामी के कति गर्न सक्छौँ होइन, हामीलाई अब धेरै चाहिँ लङ टर्मको कार्यक्रम गर्ने अधिकार हामीसँग छैन होइन, अध्ययन गर्ने केही अब त्यो कुरा कार्यक्रम चलाउनको लागि हामीले खास गरिकन स्थानीय सरकारलाई हामीले भन्ने हो कि त्यस्ता कार्यक्रमहरू चलाउनको लागि, र सर्ट टर्मको कार्यक्रमहरू एउटा चेतनामूलक 2-3 दिनको तालिमहरू त्यसरी चाहिँ हामीले नै चलाउन सक्छौँ, त्यो प्रक्रिया अगाडि बढाउने हो कि भन्ने चाहिँ लागिरहेको छ।
जस्तो अब शिक्षाकै कुरा गरौँ होइन, पुरुषको त अब अझै फ्रस्ट्रेसनको स्थिति छ भने त्यहाँ महिला खास गरी बालिकाहरूको स्थिति, महिला बालबालिकाको अवस्था के छ, उनीहरूको शिक्षाको पहुँच, उनीहरूको चाहिँ सामाजिक आर्थिक अथवा अरू किसिमको प्रभावको कुरा हेर्ने हो भने के छ महिलाहरूको अवस्था, के छ महिला र बालबालिकाको?
अब महिलामा पनि त्यो कुरा त भयो नै होइन।
एक त नेपालको समग्र जात जातिकै हेर्ने हो भने पितृसत्तात्मक मुलुक हो होइन, महिलाको अवस्था त्यसै पनि अलिकति पिछडिएकै स्थिति छ।
हजुर हजुर।
थारू जातिको हकमा चाहिँ के छ त?
अब महिलामा पनि त्यही समस्या नै हो, तर अलिकति कस्तो हो भने केटाहरू चाहिँ अनुशासनमा नबसिदिने, केटीहरू चाहिँ अब छोरीहरू भनौँ न एकदमै अनुशासनमा बस्ने, त्यति मात्रै मैले अलिकति भन्न खोजेको हो। तर त्यो फ्रस्ट्रेसनका कुराहरू जो समस्याहरू छ रोजगारीका, यो शिक्षाको कुराहरू, त्यो त समस्या त छँदैछ, त्यो छँदैछ।
त्यो समस्याले उनीहरूलाई पनि छोएको छँदैछ।
तर अनुशासनमा बस्ने नबस्ने अलिकति बेसी चाहिँ पछिल्लो जेनेरेसन युवाहरूमा चाहिँ अलिकति त्यो केटाहरूमा चाहिँ त्यो समस्या चाहिँ भइराखेको छ।
जस्तो अब अहिले देशैभरको एउटा इस्यु भनौँ न, अलिकति जस्तो अब केटीहरूको हकमा अहिले पनि कतिपय दूरदराजका ग्रामीण बस्तीहरूमा अथवा तराईका केही जिल्लामा कम उमेरमै विवाह गर्ने भनौँ न, निश्चित नेपाल सरकारले तोकिएको उमेरभन्दा बालिका अवस्थामै बिहे गर्ने अवस्था छ होइन, त्यो कुरा पनि एउटा ठुलो समस्याकै रूपमा छ।
हजुर।
तसर्थ थारू जातिभित्र चाहिँ त्यो समस्या छ भने त्यसलाई घटाउनेतर्फ तपाईँको के पहल हुन्छ?
अब निश्चय नै यो विषयमा हामी चाहिँ चेतनामूलक कार्यक्रमहरू लैजान्छौँ होइन। अब छलफलका कार्यक्रमहरू चाहिँ यो विषयमा लैजानुपर्ने आवश्यकता देखिराखेको छ। एउटा बालविवाहको कुरा पनि उठिराखेको छ, त्यसले पनि शिक्षामा एउटा प्रभाव पारिराखेको छ।
शिक्षा स्वास्थ्यको कुरा भयो, मातृ र शिशु दुइटैको स्वास्थ्यमा पनि असर पर्छ, मातृ शिशु मृत्युदरको सङ्ख्यामा पनि यसले बढावा दिइरहेको हुन्छ।
त्यस पछाडि स्वास्थ्य अब त्यो हजुर हजुर हजुर। अब त्यससँगै अरू कुरीतिका कुराहरू पनि छन् होइन, जस्तो अब कहिलेकाहीँ फाटोफुटो घटना बोक्सीका कुराहरू पनि आउने गर्छन् होइन।
हो।
त्यस्ता विषयहरू पनि कुरीतिका कुराहरू छन्। जस्तै अर्को समस्या चाहिँ अलिकति वास्तवमा थारू कम्युनिटीमा भन्ने हो भने यो दाइजोको त्यत्रो चाहिँ प्रभाव होइन, तर पछिल्लो पिरियडमा चाहिँ त्यो चाहिँ अलिक बढिराखेको छ, अरू समुदायबाट त्यसो प्रभावित भएर त्यो पनि अलिकति एउटा चाहिँ समस्याकै रूपमा आइराखेको स्थिति छ।
त्यो सिको गरिरहेछन्, समस्याकै रूपमा देखियो।
त्यो विषयमा पनि हामी चाहिँ अगाडि बढ्नुपर्ने स्थिति देखिराखेका छौँ। त्यस कारण अब यो कुरीति कुप्रथाहरूको विरुद्धमा पनि हामीले चेतनामूलक कार्यक्रमहरू त्यो विषयमा लैजान आवश्यक देखिन्छ।
अब थारू जातिको कुरा गर्ने हो भने अलिकति लोकसेवाको विषयवस्तुमा पनि यो अहिले टच भएर पछिल्लो समय चर्चामा पनि आइरहेछ होइन।
हजुर
जस्तो अब लोकसेवामा चाहिँ अब आरक्षणको कुरा अथवा अरू कुरामा हेर्ने हो भने अब तपाईँहरू मधेसीपट्टि पनि कोटामा पनि पर्नुहुन्न होइन, हामी छुट्टै हौँ भन्नुभएको छ।
हजुर हजुर।
अनि अब यो थारू चाहिँ कसरी कसरी आरक्षण अथवा कताबाट चाहिँ समावेशी भएर जान्छ त?
अब अहिले त अब पुरानै ऐनअनुसार चाहिँ अब आदिवासी जनजाति मधेसीबाटै जाने भनिराखेको छ होइन। तर अब थारू समुदाय अब यसलाई स्वीकारेको स्थिति चाहिँ होइन। त्यस कारणले नै अलग क्लस्टर हुनुपर्छ भन्ने हिसाबबाट विगत संविधान सभामा त्यो विषय उठ्यो र अहिले संविधानमा त्यो व्यवस्था भयो। खास गरिकन अब त्यो व्यवस्था जो संविधानमा व्यवस्था भएको छ, अलग क्लस्टरको व्यवस्था भएको छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयन होस्, नयाँ ऐन बनेर त्यो कार्यान्वयन होस् भन्ने चाहिँ थारू समुदायले त्यो चाहिराखेको छ र त्यो हिसाबबाट चाहिँ अगाडि बढ्दाखेरि नै सहज हुन्छ र जुन माग भएको थियो त्यो अनुसार कार्यान्वयन गर्दाखेरि नै सबैले एउटा चाहिँ कार्यान्वयन भयो, हामीलाई केही भयो भन्ने चाहिँ स्थिति रहन्छ।
अब अलिकति थारू जाति आफैमा विभिन्न कला संस्कृति आफ्नै मौलिक परम्पराको कारण थारू जातिको वेशभूषा यावत कारणले आफैमा पनि एउटा एकदमै राम्रो पहिचान बोकेको, अलग पहिचान बोकेको जातिमा गनिन्छ होइन। अब यसले चाहिँ विभिन्न पर्यटक अथवा हामी सबै नेपालीलाई लोभ्याएको पनि छ थारू जातिको रहनसहन र कला संस्कृति वेशभूषाले। तसर्थ यस्ता किसिमका जुन मौलिक परम्परा छ त्यसलाई लोप हुन नदिनको लागि आयोगले केही कार्यक्रम राख्छ अथवा त्यो विषयमा ध्यान दिनु कतिको जरुरी छ राज्यले?
अब
पछिल्लो समय आधुनिकीकरणतर्फ यो समुदाय पनि अग्रसर भइरहेको हुँदा यहाँका मौलिक परम्पराहरू लोप हुने खतरा पनि देखिन्छ नि।
हजुर हजुर। अब त्यो वास्तवमा यो विविधता, नेपालको विविधता जो कला संस्कृति भाषा संस्कृतिहरू छन्, यो वास्तवमा नेपालको सम्पत्ति हो र यसको संरक्षण सम्वर्धन गर्नुपर्छ। त्यस आधारबाट मात्रै वास्तवमा नेपालको पहिचान रहन्छ भन्ने लाग्छ होइन। त्यो अनुसार चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ र त्यही उद्देश्यकै लागि पनि अब यो आयोग गठन भएको छ र त्यसअनुसार हामीले निश्चय नै ध्यान दिने नै छौँ। खास गरिकन अब यो आधुनिकीकरण, अब समाज आधुनिकीकरणतिर तर्फ आकर्षित भइराखेको अवस्थामा यो संरक्षणको एउटा चुनौती चाहिँ भइरहेको छ। अब कसरी संरक्षण, नयाँ जेनेरेसनले त्यो अँगालिराखेको छैन होइन। त्यो एउटा जुन दिशातिर चाहिँ समाज चाहिँ अग्रसर छ त्यो परिप्रेक्ष्यमा पुरानै तरिकाबाट संरक्षण गर्न सम्भव पनि देखिँदैन। खास गरिकन अब थारू कम्युनिटीको कुरा गर्ने हो भने त नाच चाहिँ महिनौ दिनसम्म होइन नाच्ने अब त्यो चलन हो। अब त्यही आधारबाट संरक्षण गर्ने स्थिति चाहिँ रहँदैन। त्यस कारणले गर्दाखेरि अब यसलाई व्यावसायिक दिशातिर लैजान सकियो भने त्यो संरक्षण अलिकति सहज होला होइन। अब त्यही आधारबाट एउटा व्यवसायीकरण भयो र पेसागत हिसाबबाट त्यसरी केही व्यक्तिहरू लियो भने त्यो एउटा संरक्षण गर्ने त्यो अब व्यावसायिकतातिर जान नसकिराखेका विषय वास्तवमा त्यो एउटा सङ्ग्रहालयमा इतिहासको दस्तावेजमा हामीले त्यो अभिलेखमा चाहिँ सुरक्षित गर्नुपर्छ, त्यसरी नै सोच्नुपर्छ भन्ने लाग्छ। अब यसको चाहिँ अलिकति के छ भने अब नयाँ जेनेरेसनले नअँगालिराखेको अवस्थामा र पुरानो जेनेरेसन हो जो पुर्खाहरू हुन् उहाँहरू चाहिँ सिद्धिराखेका, जो अँगालिराखेका पुरानो संस्कृति सबै कुराहरू त्यहाँ छ, मौखिक साहित्यहरू छ होइन, त्यस्ता विषयहरू छन्। अब ऐतिहासिक स्थलहरू पनि हराइराखेका स्थिति छ होइन, त्यस्ता विषयहरू छन्। त्यसलाई चाहिँ एउटा अभिलेखमा चाहिँ सुरक्षित गर्न तत्काल जरुरी छ भन्ने चाहिँ देखिन्छ। त्यो गरिएन भने अब केही समय पछाडि 10-15 वर्षमै त्यो चाहिँ अब पुरानो जेनेरेसन सिद्धिने, नयाँले अँगाल्न नसकिराखेको स्थितिमा त्यो लोप हुने, हराउने खतरा चाहिँ छ। त्यही आधारबाट हामीले प्राथमिकता राखेर कार्यक्रमहरू अगाडि बढाउने सोचिराखेका छौँ।
जस्तो अध्यक्षज्यू, अलिकति मुक्त कमैयाको कुरा गरौँ होइन।
हजुर
सरकारले मुक्त भनेर घोषणा गरे तापनि अझै पनि स्थिति त्यति सहज देखिँदैन होइन।
हजुर।
तसर्थ तपाईँले ती मुक्त कमैयाहरूको चाहना, आवश्यकता, उनीहरूको भावना के छ, आवश्यकता के छ भनेर बुझ्नको लागि उनीहरूसँग भेटघाट गर्ने अथवा उनीहरूको चाहिँ चाहना बुझ्ने कोसिस गर्नु भएको छ?
निश्चय नै म चाहिँ अब ग्रामीण बेल्टमै बसिराखेको हो, उहाँहरूको समस्याहरू थाहा छ। अब यो बिच
यसलाई कसरी सम्बोधन गर्ने त, कसरी सहज बनाउने उनीहरूको जीवनयापनलाई?
अब यस्तो सबभन्दा पहिले त पुनर्स्थापनाको कार्यक्रम सिद्धिएको छैन होइन। यद्यपि यो वर्ष सायद सरकारले त्यो कार्यक्रम राखेको छैन, पुनर्स्थापनाको कार्यक्रम चाहिँ हटाएको स्थिति छ। तर चाहिँ अब अझै पनि पुनर्स्थापना हुन बाँकी कमैयाहरूको सङ्ख्या रहिराखेको छ र त्यो ज्ञापन पत्रसहित त्यो आइराखेको छ। अनि यो पुनर्स्थापना कार्यक्रम निरन्तरता दिनु पर्यो, यो सम्बोधन गर्नु पर्यो भन्ने हिसाबबाट त्यो कुराहरू आइराखेको छ, त्यो बाँकी छ अझै। एउटा चाहिँ त्यो पुनर्स्थापना नगरिकन पूर्णता भयो भन्न चाहिँ सकिँदैन। अर्को चाहिँ के छ भने अब पुनर्स्थापना गरिसकेपछि मात्रै सबै कुराहरूको हल भयो भन्ने चाहिँ होइन। वास्तवमा एकदम हजुर एकदम निम्न वर्ग नै हो कमैयाको।
दीर्घकालीन त समाधान खोज्नु पर्यो,
अब
आफैमा उनीहरू कसरी आत्मनिर्भर हुन सक्छन् भन्ने बाटो खोज्नु पर्यो नि।
हजुर, अब त्यो चाहिँ के छ भने अब 5 कट्ठा विगतमा 5 कट्ठा दियो, त्यो बसोबासको हिसाबबाट भयो, त्यो पूर्णत त्यसबाटै रोजगारी सिर्जना हुन सक्ने स्थिति छैन। त्यसले पनि एउटा समस्या पारेको छ। पछिल्लो पिरियडमा झन् अब त्यो 5 कट्ठा पनि दिनु नसक्ने स्थिति भएर 1.5 लाखमा कति जग्गा आउँछ, 10 धुर, त्यसैमा एउटा घर बसोबासको लागि व्यवस्था गर्ने मात्रै स्थिति बन्यो, त्यो भयो।
एउटा बास मात्र बन्ने भयो नि त्यसले त।
तर रोजगारी के हो त भन्ने विषयमा चाहिँ खास गरिकन अगाडि बढ्न सक्ने स्थिति रहेन। यद्यपि केही ट्रेनिङका कार्यक्रमहरू पनि विभिन्न माध्यमबाट त्यसरी चाहिँ भएका छन्, त्यसले केही त राहत त दिएको छ अलिअलि, तर त्यो पूर्ण सबै हिसाबबाट त्यो समाधान हुन सकिराखेको स्थिति चाहिँ छैन। केही अब जागरुक अलिकति त्यसमा चाहिँ इच्छा लागिराख्या, अलिकति काम पाएको त्यो पनि हुनु पर्यो, ठाउँ पनि हुनु पर्यो, त्यो हिसाबबाट भइराखेका मान्छेहरूले के सामान्य प्रगति गरे पनि स्थिति छ रोजगारीको हिसाबबाट। त धेरैजसो के हो त भन्दाखेरि फेरि अब अधिया खेती गर्ने अनि त्यसपछि अरू हिसाबबाट विभिन्न समस्याहरू झेलिराखेको स्थिति चाहिँ देखिन्छ। त्यो हिसाबबाट मुख्यतः त्यहाँ रोजगारी सिर्जना कसरी गर्न सकिन्छ त्यो हिसाबबाट सोच्नुपर्छ भन्ने हिसाबबाट नै त्यहाँ कार्यक्रमहरू एउटा छलफल गरेर के सिर्जना गर्न सकिन्छ त्यताबाट नै अगाडि बढ्दाखेरि त्यो हल हुन्छ जस्तो लाग्छ।
त्यसो भए त्यो विषयमा तपाईँ संवेदनशील हुनुहुन्छ।
हजुर, त्यो विषयमा
अध्यक्ष, अझै थप कुरा गर्न मन लागेको थियो, यद्यपि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ।
हजुर।
अन्त्यमा थारू आयोग लगायत समग्र यो विषयवस्तुमा दर्शकहरूलाई, थारू जातिहरूलाई थप के भन्न चाहनुहुन्छ?
म चाहिँ अब थारू आयोग अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने हामी वास्तवमा एउटा निराश भएर होइन, हामी एउटा इतिहासलाई हेर्दै हामी कसरी अगाडि आइपुगेका छौँ यो अवस्थासम्म, एउटा हाम्रो पिता पुर्खाहरूले कसरी सङ्घर्ष गरे र कुन हिसाबबाट चाहिँ यो अवस्थासम्म ल्याइ पुर्याए, अहिलेको नयाँ युवा जेनेरेसन हामीले त्यसलाई अध्ययन गर्नैपर्छ र त्यस माध्यमबाट हामी निराश भएर होइन कि एउटा समाज प्रतिस्पर्धात्मक छ र कुनै पनि क्षेत्रमा हामी चाहिँ प्रतिस्पर्धा गर्न सशक्त ढङ्गले उभिन सक्नुपर्छ। त्यो एउटा जोस जाँगरसहित समग्र एउटा युवा थारू समुदाय त्यो अगाडि बढ्न जरुरी छ। हाम्रा समस्याहरू पनि आफूभित्रका सामाजिक समस्याहरू के हुन् त्यसलाई केलाएर र त्यसबाट चिन्तित नभइकन, एउटा निराश नभइकन हामी चाहिँ अबको स्थितिमा यहाँ आइपुगेका छौँ र अबको स्थितिमा अब कसरी अगाडि बढ्ने त्यो जिम्मेवारी लिन सक्नुपर्छ। त्यो अनुसार हामी अगाडि बढ्न सक्नुपर्छ। त्यसरी नै हामीले सोचौँ र अगाडि बढौँ, म यही भन्न चाहन्छु।
हस् अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको यो प्रस्तुतिमा हामीले थारू आयोगका अध्यक्ष माननीय विष्णु प्रसाद चौधरीज्यूसँग आयोगको काम कारबाही एवं समग्र थारू जातिको विविध विषयवस्तुको विषयमा केन्द्रित रहेर विशेष संवाद गऱ्यौँ। उहाँसँग गरिएको यो विशेष संवादसँगै आजको श्रृङ्खलाबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।